विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईलाई आजको यस विषयमा सिकाउन गइरहेको छु। पार्ट 2 रहेको छ, चक्रीय ब्याज भनेको छ। मैले गएको भिडियोमा तपाईलाई पार्ट 1 गराएर क्वेसन नम्बर 1 देखि 3 सम्म गराएर राखिदिएँ भने मैले तपाईलाई क्वेसन नम्बर 4 देखि 5 सम्म आज गराएर राखिदिनेछु। अब भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै सपोर्ट गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नु होला। अनि यदि च्यानल तपाईलाई भिडियो राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला र सब्स्क्राइब गर्न चाहिँ हजुरहरूले नभुल्नु होला, किनभने मैले दिएको प्रत्येक भिडियो हजुरको सामु सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेल गर्नुभयो भने एउटा नोटिफिकेसन आउँछ, त्यसैको आधारमा तपाईँले सुरुमै वाच गर्न सक्नुहुन्छ। हजुरहरूलाई स्कुलमा सरहरूले यत्तिको राम्रो पढाउनुहुन्न। यति राम्रो पढाउनका लागि तपाईँहरूले के त ट्युसन पढ्नुपर्छ, के त एक्स्ट्रा क्लास पढ्नुपर्छ, पैसा तिरी तिरी। मैले चाहिँ युट्युबमा प्रत्येक तपाईँको कक्षा 10 को प्रत्येक च्याप्टर राखिदिनेछु, तपाईँहरूले गएर फ्रीमा वाच गर्न सक्नुहुनेछ भन्दै म तपाईँलाई आजको यस विषयमा क्वेसन नम्बर 4 ले के भनेको छ, म क्वेसन नम्बर 4 पढ्न गइहालेँ। क रहेको छ, कति प्रतिशत चक्रीय ब्याजका दरले, कति प्रतिशत चक्रीय ब्याजका दरले 100 को एक वर्षको चक्रीय ब्याज रु 12 हुन्छ लेख्नुहोस् भनेको छ। अब हामीलाई यसमा चाहिँ हामीले कति प्रतिशत चक्रीय ब्याज दर भनेको हामीले ब्याज दर निकाल्नु पर्ने हुन्छ यसमा। ल म तपाईँलाई गरिदिन्छु, तपाईँहरूले पनि गर्नुहोस् है। ल हेर्दै जानुहोस्। सुरुमा त हामीलाई के दिएको छ भने सुरुमै हामीलाई यहाँ लेख्नुहोस्, समाधान लेख्नुहोस्, जे लेख्नु लेख्नुहोस् है। यहाँ मूलधन हामीलाई कति दिएको छ त, मूलधन हामीलाई मूलधन P is equal to हामीलाई 100 दिएको छ, हेर्न सक्नुहुन्छ। अनि समय दिएको छ, समय टी बराबर हामीलाई कति दिएको छ त, 1 वर्ष दिएको छ भने हामीलाई चक्रीय ब्याज है, ब्याज सिआई बराबर चाहिँ हामीलाई कति दिएको छ त, चक्रीय ब्याज भनेको 12 दिएको छ, 12 लेख्नुहोस्, रु 12। अनि त्यस्तै गरेर हामीलाई ब्याज दर चाहिँ दिएको छैन, ब्याज दर आर बराबर चाहिँ वाट है, हामीले निकाल्नु पर्ने हुन्छ। अनि सूत्र अनुसार लेख्नुहोस्, सूत्र अनुसार लेख्नुहोस्, हामीलाई थाहा छ, लेख्नुहोस्, जे लेखे नि हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरेर अब हामीले सूत्र लगाउनु पर्ने हुन्छ चक्रीय ब्याजको है। चक्रीय ब्याज सिआई बराबर सूत्र रहेको छ हाम्रो P into 1 plus R upon 100, कोष्ठ ढाक्नुहोस् अनि टी लेख्नुहोस् अनि माइनस 1 चाहिँ हाम्रो चाहिँ यो चाहिँ सूत्र रहेको छ, is equal to. अब हामीलाई यता ऊ पनि दिएको छ, चक्रीय ब्याज पनि दिएको छ, रु 12 दिएको छ, 12 दिएको छ। अनि त्यस्तै गरेर अब त पी भनेको हाम्रो 100 दिएको छ, 100 राख्नुहोस्। अनि त्यस्तै गरेर 1 दिएको छैन, हामीले 1 राख्नुहोस्, 1 प्लस आर अपन 100, यहाँ टी दिएको छ, 1 वर्ष दिएको छ। ल अनि त्यस्तै गरेर यहाँ के छ, माइनस 1, माइनस 1 नै लेख्नुहोस् है। यो चाहिँ सबैको हो, यसलाई चाहिँ कोष्ठ ढाक्नुहोस् है। अनि त्यस्तै गरेर ल अब त्यस्तै गरेर तपाईँहरूले अब यहाँ क्यालकुलेसन गर्दै जानुहोस्। ओआरआर 12 दिएको छ, is equal to. अब हामीले यो तपाईँको अब यता खोल्नुहोस् पहिला, 100 दिएको छ। अनि त्यस्तै गरेर तपाईँहरूले के गर्नुहोस् भनिसकेपछि यहाँ 1 प्लस आर अपन 100 को पावर 1 माइनस, अब यसले यो 100ले हामीलाई यसलाई पनि खोल्नु पर्ने हुन्छ, यहाँ 100 हुन्छ, यो चाहिँ यतिले गुणन गरेको छ अनि 100 भयो। अनि त्यस्तै गरेर अब यो 100लाई तपाईँले यता ल्याइदिनुहोस्, ओआरआर 12 प्लस यो यता अन्त प्लस भयो 100 is equal to. अब यसले चाहिँ यसलाई गुणन गर्नुहोस्, भित्र गुणन गर्दाखेरि कति हुन्छ भनेपछि यसले यसलाई गुणन गर्दाखेरि 100 भयो, प्लस आर छ तपाईँको 100 आर भयो, अनि अपन यहाँ 100 छ, 100लाई 100 नै लेख्नुहोस् है। यो पावर 1 छ, यसलाई केही गर्नु परेन, यो 100 यता गइहाल्यो, ओआरआर यहाँ 112 भयो is equal to. अब यहाँ के गर्नु भनिसकेपछि अब यो 100ले यो 100लाई काट्यो होइन, काटेपछि अब हामीले चाहिँ के गर्न सकिन्छ त, यहाँ 100 आर लेख्न सकिन्छ। अनि ओआरआर यहाँ 112 माइनस, अब यो 100लाई यता ल्याइदिनुहोस् तपाईँले, यो 100लाई यता ल्याउँदाखेरि के हुन्छ त तपाईँको यहाँ प्लस आर, सरी यहाँ प्लस आर छ है, ल हेर्नुहोस्, अब त्यसलाई यता ल्याइदिनुहोस् तपाईँले, ए 100लाई यता ल्याइदिनुहोस्, क के आउन आयो त माइनस भएर आयो, is equal to are छँदैछ, आरलाई जस्तो राख्नुहोस्। अनि त्यस्तै गरेर फेरि यहाँ कति घटाउँदाखेरि तपाईँको कति भयो 12 is equal to are. अनि therefore R is equal to कति आयो त 12%। ल ब्याज दर कति रहेछ तपाईँको, देयरफोर ब्याज दर आर बराबर 12%। यति नै के भयो त्यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो क को भयो। अब त्यस्तै गरेर ख नम्बरले के भनेको छ, ख नम्बरको हेर्नुहोस् है, मैले सारिदिन्छु क्वेसन, तपाईँहरूले पनि सार्नुहोस्। ल अब त्यस्तै नम्बर गरेर चारको खले के भनेको छ भने कति प्रतिशत चक्रीय ब्याजका दरले रु 200 को 2 वर्षको ब्याज रु 42 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हामीलाई मूलधन कति दियो त, मूलधन P is equal to 200, समय T is equal to हामीलाई 2 वर्ष दिएको छ। अनि ब्याज दर हामीलाई दिएको छैन, वाट लेख्नुहोस्। अनि हामीलाई चक्रीय ब्याज चाहिँ कति दिएको छ त, चक्रीय ब्याज भनेको छ, ब्याज हामीलाई चक्रीय ब्याज चाहिँ हामीलाई CI is equal to हामीलाई कति दिएको छ 42। अब प्रश्न सूत्र अनुसार हामीले चक्रीय ब्याजको सूत्र लाउनुपर्छ। CI बराबर हाम्रो सूत्र रहेको छ P into 1 plus R upon 100 को पावर T minus 1। ल हेर्नुहोस्, अनि यहाँ ORR लेख्नुहोस्। अनि चाहिँ हामीलाई चक्रीय ब्याज 42 दिएको छ, 42 राख्नुहोस् is equal to, अनि P भनेको हाम्रो 200 छ, 200 राख्नुहोस्। अनि ठुलो कोष्ठक लेख्नुहोस्, अनि 1 plus R upon 100, R दिएको छैन, T भनेको हाम्रो 2 दिएको छ, माइनस 1 छँदैछ, जस्ताको तस्तै सार्नुहोस् है। ल त्यस्तै गरेर 42 is equal to 200 लेख्नुहोस्, यसले यसलाई खोल्नुहोस्, 200 into 1 plus R upon 100 को पावर 2 माइनस 200 ORR 42, अब यो 200 लाई लेख्नुहोस्, माइनस प्लस आयो 200 is equal to, अब यहाँ भित्र खोलिदिनुहोस् तपाईँले, भित्र नखोल्नुहोस् अहिले, अहिले खोल्नु होला। 200 into 1 plus R upon 100 को पावर स्क्वायर लेख्नुहोस्, 2 छ होइन। ल ORR यहाँ कति भयो त 242, अब यो 200 लाई त ल्याइदिनुहोस् भाग गर्न 200 भयो। अनि is equal to 1 plus R upon 100 को पावर 2 लेख्नुहोस्, अनि ORR। अनि त्यस्तै गरेर अब हामीले के गर्न सकिन्छ भने अब यसलाई हामीले 2ले काट्न सकिन्छ। 2ले काट्दाखेरि यहाँ कति भयो त यो 100 फेर गयो, यो 121 फेर जान्छ, 121 अपन 100 is equal to तपाईँले यहाँ के गर्नुहोस् भनिसकेपछि अब यता गुणन गर्नु, यता यता गर्नुहोस् तपाईँले 1 प्लस आर अपन 100 को पावर स्क्वायरलाई जस्ताको त्यसै राख्नुहोस् एकचोटिलाई। अनि ORR, अब यो कतिको स्क्वायर हो त तपाईँको 11 को स्क्वायर, यो कतिको स्क्वायर हो त यो 10 को स्क्वायर, यसलाई स्क्वायर गर्नुहोस् is equal to 1 plus R upon 100। अब यो स्क्वायरले यो स्क्वायरलाई के गर्छ काट्यो होइन, यो स्क्वायरले यो स्क्वायरलाई काटिसकेपछि अब रह्यो कति त तपाईँको ORR 11 upon 10 is equal to 1 plus R upon 100 यति रह्यो होइन। अब यो रह्यो। अब तपाईँले के गर्नु भनिसकेपछि यहाँ अब ORR 11 upon 10 is equal to, अब यो 100ले यहाँ प्लस 100 कमन लिनुहोस्, 100 कमन ल्याएपछि यसको मुनि 100 नभएपछि 100ले गुणन गर्नुहोस्, अनि आर भयो। अनि अब क्रस मल्टिप्लाई गर्नुहोस् तपाईँले, यसले यसलाई गुणन गर्नुहोस्, यसले यसलाई गुणन गर्नुहोस्, ORR 11 into 10 100 is equal to 10 into 100 plus R ORR। अब यहाँ कति भयो त 1100 is equal to यहाँ कति भयो त 1000 प्लस 10 आर, अनि ORR यहाँ 1100 minus 1000 is equal to 10 R भयो होइन। ल हेर्नु सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँहरूले के गर्नु भनिसकेपछि अब यहाँ घटाइदिनुहोस्, 100 भयो is equal to 10 R भयो, अनि ORR 100 अपन 10 यता ल्याइदिनुस्, is equal to are भयो। अनि मैले यति नै लेख्दै तपाईँलाई देयरफोर अब यो आर यता जाँदा माइनस भएर आयो, उता जाँदाखेरि माइनस भएर माइनस माइनस कट हुन्छ। अनि यहाँ कति भयो त तपाईँको 10%। अनि ब्याज दर कति आयो त तपाईँको ब्याज दर आर बराबर तपाईँको 10%। ल 10% ब्याज दरमा के गरेको रहेछ हाम्रो 42 आउने रहेछ। ल अब त्यस्तै गरेर अब हामीले 5 नम्बरको क्वेसन म तपाईँलाई सारिदिन्छु, तपाईँले पनि 5 नम्बरको क्वेसन सार्नुहोस् है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 5 ले के भनेको छ, 5 को क रहेको छ। एक कृषकले कुखुरा पालनका लागि रु 20,000 एकको सहकारीबाट 15% ब्याज दरमा 3 वर्षका लागि कर्जा लिएछ। 3 वर्षको वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हामीलाई मूलधन कति दिएको छ त? मूलधन P is equal to हामीलाई 20,000 दिएको छ। अनि हामीलाई ब्याज दर हामीलाई कति दिएको छ त? आर बराबर हामीलाई 15% दिएको छ। अनि समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ। ल अब त्यस्तै गरेर अब हामीलाई निकाल्न भनेको के छ त? चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज CI बराबर वाट. अनि हामीलाई चक्रीय मिश्रधन CA बराबर वाट. अब प्रश्न अनुसार हामीले वार्षिक चक्रीय ब्याजको सूत्र लगाउनु पर्ने हुन्छ। पहिला CI बराबर हाम्रो सूत्र रहेको छ P into 1 plus R upon 100 को पावर T minus 1। ल हामीले यही सूत्र लाएर गर्नुपर्ने हुन्छ है। र त्यस्तै गरेर अब यहाँ मान राख्दै जानुहोस् तपाईँले। यहाँ मान राख्दै जाँदाखेरि तपाईँले कति राख्नु त, यहाँ P भनेको हामीलाई 20,000 दिएको छ, ठुलो कोष्ठ राख्नुहोस्। अनि 1 प्लस आर भनेको हामीलाई 15% दिएको छ। अनि त्यस्तै गरेर अपन 100 छँदैछ जस्ता तसै सार्नुहोस्। अनि त्यस्तै गरेर माइनस 1लाई नि के गर्नुहोस् त, माथि यहाँ टी छ, टी भनेको हाम्रो कति छ 3 वर्ष छ। अनि माइनस 1लाई माइनस 1 नै लेख्नुहोस् है, यहाँ मजुला कोष्ठले ढाक्नुहोस्। अनि त्यस्तै गरेर is equal to यहाँ हाम्रो 20,000 यसलाई जस्ताको तसै सार्नुहोस् 20,000। अनि त्यस्तै गरेर 1 प्लस 15 भनेको छ। अब यहाँ हामीले 15 अपन तपाईँको 100 गर्दाखेरि कति हुन्छ भने 1 प्लस 0.15 को पावर 3 माइनस 1 छँदैछ जस्ताको तसै सार्नुहोस् है। ल अनि is equal to 20,000 into अब यो जोड्दाखेरि कति भयो त 1.15 15 1.15 को पावर 3 माइनस 1 छँदैछ, यसलाई जस्ताको तसै सार्नुहोस्। अनि is equal to 20,000 भयो, 20,000 इन्टु 1.5 को पावर क्युब भनेको कति हो त तपाईँको, यसको क्युब भनेको तपाईँको कति हुन्छ भने तपाईँले क्यालकुलेटर हान्नु होला, 1.520875 माइनस 1 छँदैछ जस्ताको तसै सार्नुहोस्। Is equal to 20,000 into यसमा यो घटाउनुहोस् कति हुन्छ भने 0.520875। अनि फेरि तपाईँले के गर्नुहोस् भनेपछि यसमा तपाईँले यो गुणन गर्नुहोस्। अब 20,000 गुणन गर्नुहोस्, 20,000 गुणन गर्दाखेरि कति हुन्छ तपाईँको 10,417.5 आउँछ। अब हाम्रो सिआई कति आयो त? सिआई हाम्रो 10,417 आयो। अब सिआई 17 आयो भने अब हामीले अब सिए को सूत्र लाउन सक्नु, सिए को सूत्र लाउनु पर्ने हुन्छ। सिए को सूत्र के हो त हाम्रो चक्रीय मिश्रधन। चक्रीय मिश्रधन भनेको फेरि के हो त? सिए।
is equal to हामीले के लाउनु पर्ने हुन्छ भने पी प्लस सिआई लाउनुस् is equal to P भनेको हाम्रो कति छ त 20,000 छ प्लस सिआई भनेको हाम्रो 10,417.5 आएको छ। अब यहाँ जोडिदिनुहोस् तपाईँले कति हुन्छ त 30,417 हुन्छ, 30,417.5 आउँछ। यति नै के भयो त यसको एन्सर। हामीलाई यति निकाल्न भनेको छ दुई थरी। अब 5 को क को भ्याइयो। अब 5 को ख नम्बरले के भनेको छ, म ख सारिदिन्छु, हजुरले पनि सार्नुहोस् है। ल ल हेर्नुहोस्, अब यसमा पनि के भनेको छ भने 5 को खमा तपाईलाई एक शिक्षकले रु 50,000 आफ्नो छोरीको नाममा ब्याङ्कमा जम्मा गरे। यदि ब्याङ्कले वार्षिक 10% ब्याज दर प्रदान गर्दछ भने 3 वर्षपछिको चक्रीय ब्याज र मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। 3 वर्षपछिको हामीलाई के भनेको छ, चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्न भनेको छ। अब म तपाईलाई गरिदिन्छु, अब तपाईहरूले हेर्दै जानुहोस् है। यहाँ लेख्नुहोस्, यहाँ लेखेर र अब हामीलाई सुरुमा दिएको छ, के दिएको छ त, हामीलाई सुरुमा दिएको छ पी दिएको छ। पी भनेको हाम्रो के हो त, मूलधन हामीलाई कति दिएको छ, पी is equal to 50,000 दिएको छ, रु 50,000 दिएको छ। अनि त्यस्तै गरेर हामीलाई ब्याज दर कति दिएको छ त, आर बराबर हामीलाई 10% दिएको छ प्रति वर्ष भनेको छ। अनि त्यस्तै गरेर समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ। अनि हामीलाई निकाल्न भनेको के छ त, चक्रीय ब्याज ICI is equal to what, अनि चक्रीय मिश्रधन सिए बराबर वाट, हामीलाई यति दुईटा निकाल्न भनेको छ। अब त्यस्तै गरेर अब हामीले सूत्र लाउन सकिन्छ, अघि नै के सूत्र लाउन सकिन्छ, हामीले अघि नै सूत्र लागेको 5 नम्बरको कमा सूत्र लगाएको थियौँ, त्यही सूत्र लाउन सकिन्छ। सूत्र अनुसार लेख्नुहोस्, चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज हो खासमा यो। ल वार्षिक चक्रीय ब्याज सिआई is equal to हाम्रो सूत्र रहेको छ पी कोष्ठ 1 प्लस are upon 100 को पावर टी माइनस 1 ठुलो ब्राकेट लाग्नुहोस् is equal to P भनेको हामीलाई 50,000 दिएको छ। अनि त्यस्तै गरेर कोष्ठ देख्नुहोस्, अनि 1 प्लस are भनेको हामीलाई 10% दिएको छ अपन 100 गर्नुहोस्, एउटा जिरोले एउटा जिरोलाई काटो, अनि पावरमा के लेख्नुहोस् त, टी भनेको हामीलाई 3 वर्ष दिएको छ, माइनस 1लाई जस्ताको तस्तै राख्नुहोस्, is equal to 50,000 into 1 plus यहाँ कति हुन्छ त, यहाँ 0.1 हुन्छ, 0.1 हुन्छ 10ले भाग गर्दाखेरि, यसको पनि के छ त स्क्वायर छ, अनि माइनस 1 छँदैछ जताको तसै राख्नुहोस् है। ल is equal to 50,000 into यहाँ कति भयो त 1.1 को पावर क्युब माइनस 1, मैले केही गरेँ छैन त्यसैलाई सल्भ गर्दै आएको है। अनि 50,000 इन्टु 1.1 को क्युब भनेको हाम्रो कति हुन्छ त, ल अब त्यस्तै गरेर अब यहाँ कति हुन्छ त यसको क्युब गर्दाखेरि 1.331 माइनस 1 हुन्छ, यसलाई इन्टु गर्नुहोस् is equal to 50,000, क्यालकुलेटरमा हान्नु होला है तपाईँले, यहाँ घटाउँदाखेरि कति हुन्छ 0.331 हुन्छ, इन्टु गर्नुहोस् is equal to यहाँ गुणन गर्दा कति हुन्छ तपाईँको रु 16,550। हाम्रो सिआई कति आयो त 16,550 आयो भने अब हामीलाई चक्रीय मिश्रधन निकाल्न भनेको छ। चक्रीय मिश्रधन भनेको सिए है, सिए सङ्केत गरिन्छ यसलाई। हामीले सूत्र के हो त P plus CI is equal to P भनेको रु कति छ त 50,000 छ, प्लस सिआई भनेको रु हाम्रो कति आयो त 16,500 सरी 16,550 है, 16,550 is equal to रु कति आयो त 16 र 50 कति भयो त तपाईँको टोटल जोड्नुहोस् है। यहाँ कति हुन्छ त 66,550। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब यो 5 को ख पनि भइयो। अब 5 को ग छ, 5 को ग नम्बर गरिदिन्छु म तपाईँलाई, हेर्दै जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू। क्वेसन सार्नुहोस्, मैले पनि क्वेसन सार्छु है। ल ल हेर्नुहोस्, अब हामीलाई क्वेसन नम्बर गले के भनेको छ भने सविताले रु 1,50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले वार्षिक 6% ब्याज दर प्रदान गर्दछ भने 2 वर्ष 5 महिनाको उनले प्राप्त गर्ने चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस्, चक्रीय ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब म तपाईँलाई गरिदिन्छु है। यहाँ चाहिँ तपाईँलाई के दियो भने 2 वर्ष 5 महिना भनेको छ है, यति मात्र फरक छ। तपाईँलाई 2 वर्ष भनेको अब तपाईँले सिधै निकाल्नुहुन्थ्यो पहिलाको क र ख को गरेँ। अब यहाँ 2 वर्ष 5 महिना भनिसकेपछि यहाँ सूत्र अर्को लाग्छ है, आफै विचार गर्नु हो तपाईँले। सूत्र मैले उता लेखिदिइसकेँ। वर्ष र मन्थमा दियो भने हामीले कसरी गरिन्छ भनेर मैले सूत्र लेखिदिइसकेको छु, तपाईँले अगाडिको सूत्र घोक्नु होला तपाईँले। अनि त्यस्तै गरेर यहाँ म गरिदिन गइहालेँ। यहाँ चक्रीय ब्याज पनि निकाल्न भनेको छ। यहाँ मूलधन पी बराबर हामीलाई 1 लाख रु 1,50,000 दिएको छ। अनि त्यसपछि हामीलाई ब्याज दर कति दिएको छ त, ब्याज दर आर बराबर हामीलाई 6% दिएको छ। अनि त्यस्तै गरेर वर्ष समय बराबर हामीलाई कति दिएको त, समय हामीलाई टी बराबर 2 वर्ष 5 महिना है, 2 वर्ष 5 महिना दिएको छ। अनि त्यस्तै गरेर हामीलाई निकाल्न भनेको छ चक्रीय मिश्रधन। चक्रीय मिश्रधन सिए बराबर वाट। अनि त्यस्तै गरेर हामीलाई निकाल्न भनेको छ चक्रीय ब्याज सिआई बराबर वाट। प्रश्न अनुसार अब हामीले सूत्र लाउनु पर्ने हुन्छ चक्रीय मिश्रधन। चक्रीय मिश्रधन सिए को सूत्र चाहिँ फरक छ। तपाईलाई 2 वर्ष र महिना, वर्ष र महिनामा दियो भने हाम्रो सूत्र फरक हुन्छ। यहाँ कति हुन्छ, के हुन्छ भने P into 1 plus R upon 100 को power T into 1 plus M R है अपन 12, 12ले डिभाइड गर्नुपर्ने हुन्छ, 12 इन्टु 100 हुन्छ। ल यसलाई कोष्ठ ढाक्नुहोस्। अनि त्यस्तै गरेर अब तपाईँले यहाँ मान राखिदिनुहोस्, केही गर्नु पर्दैन। अब 1,50,000 अनि इन्टु ठुलो कोष्ठले ढाक्नुहोस्, अनि 1 प्लस are भनेको 6 दिएको छ अपन 100 भयो, पावर टी भनेको छ, टी भनेपछि हामीले कति लाउनु पर्ने हुन्छ त 2 वर्ष लाउनु पर्ने हुन्छ, 5 महिनालाई हामीले लाउनु पर्दैन, 2 वर्ष लाउनुहोस् तपाईँले यहाँ 2 अनि इन्टु 1 प्लस मन्थ भनेको हामीले 5 महिना दिएको छ, इन्टु are भनेको 6 दिएको छ अपन 1200 भयो। ल is equal to 1,50,000 कोष्ठ, अनि यहाँ के गर्नु भनिसकेपछि तपाईँले 1 प्लस अब यसलाई उ गर्दाखेरि तपाईँले 100ले डिभाइड गर्दा कति हुन्छ 0.06 हुन्छ को स्क्वायर इन्टु अब यहाँ कति भयो त तपाईँको 1 प्लस अब यहाँ डाइरेक्ट डिभाइड गर्नुहोस् तपाईँको 0.025 आउँछ, ठुलो कोष्ठले ढाक्नुहोस्, यो सबैको हो है, is equal to अनि त्यस्तै गरेर 1,50,000 इन्टु अब तपाईँले यहाँ के गर्नुहोस् भनेपछि जोड्नुहोस्, जोड्दाखेरि कति हुन्छ भने 1.06 आउँछ, यसको स्क्वायर गर्नुहोस्। अनि त्यस्तै गरेर यहाँ जोड्नुहोस्, यहाँ कति भयो त तपाईँको 1.025 भयो, यता पनि 1.025 भयो जोड्दाखेरि हैन। ल हेर्नुहोस्, अब यसको स्क्वायर गर्नुहोस्, यसको स्क्वायर गर्दाखेरि तपाईँको 1,50,000 यताको जताको जानुहोस्, अनि यहाँ स्क्वायर गर्दाखेरि कति हुन्छ भने तपाईँ 1.1236 हुन्छ, इन्टु अब यहाँ इन्टु त्यही नै लेख्नुहोस् है 1.025लाई जस्ता राख्छ। अब यसलाई र यसलाई गुणन गर्नुहोस् तपाईँले। ल हाम्रो यहाँ अब टोटल गर्दाखेरि तपाईँको त्यहाँ हुन्छ 1,72,753.5 आउँछ रु, यति चाहिँ हाम्रो के आयो त? सिए आयो। अब हामीलाई निकाल्न भनेको छ सिआई है। सिआई को सूत्र लाउनु छ अब तपाईले। ल, अब तपाईले यहाँ के को सूत्र लाउनुहोस् त? चक्रीय मिश्रधनको सूत्र लाउनु पर्छ हामीले। चक्रीय अर्को सूत्र लाउँदाखेरि हामीले त्यही नै निक्लिन्छ। चक्रीय मिश्रधनको अर्को सूत्र लाउनु पर्ने हुन्छ। CA is equal to P plus CI लाउनु पर्ने हुन्छ। हामीले सिआई निकाल्नु पर्ने हुन्छ। सिआई निकाल्नको लागि हामीलाई अब यो दियो हैन, रु चक्रीय मिश्रधन सिए हामीले आएको छ तपाईको 1,72,753.5 आएको छ। माइनस अब पी भनेको is equal to P भनेको हामीलाई रु कति दिएको छ? 1,50,000 दिएको छ। अनि प्लस सिआई भनेको सिआई नै राख्नु छ है, ओआरआर। अब रु 1,72,753.5 माइनस अब यो यता ल्याएर घटाइदिनुहोस् तपाईँले, 1,50,000 is equal to सिआईलाई सिआई चढाइदिनुहोस् ओआरआर। अब यहाँ घटाउनुहोस्, घटाउँदाखेरि कति हुन्छ तपाईँको? अब यो 1,50,000 गयो, 50,000 गइसकेपछि यहाँ कति भयो त? 72 भनेपछि 20 22 22,000, 22,753.5 आउँछ is equal to CI. अब हाम्रो कति आयो त? चक्रीय ब्याज रु है, यहाँ ब्याज सिए बराबर कति आयो त? सिआई है, सरी, सिआई बराबर हाम्रो कति आयो त? 22,753.5 एन्सर। यहाँ रुमा लेख्नुहोस् है। ल ल, यति भएपछि हाम्रो ग नम्बरको पनि भ्याइयो। अब त्यस्तै गरेर हाम्रो मैले तपाईलाई यस भिडियोमा मैले 4 नम्बरको 4 को र 5 को सिकाउँछु भनेर भनेको थिएँ। अब म 4 को र 5 को सिकाइदिएँ। अब म तपाईलाई नेक्स्ट पार्ट गराएर म तपाईलाई बाँकी रहेका क्वेसन राखिदिनेछु। आजलाई म तपाईलाई यति नै सिकाउन गएँ। यदि भिडियोलाई राम्रो लाग्छ भने भिडियोलाई स्किप नगरिकन सुरुदेखि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि भिडियो राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट छोडिदिनु होला, आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हजुरहरूलाई स्कुलमा सरहरूले पनि यति डिटेलमा पढाउनुहुन्न। हजुरहरूले मेरो युट्युब च्यानलमा गएर फ्रीमा भिडियोहरू वाच गर्न सक्नुहुन्छ। एक रुपियाँ पनि लाग्ने छैन तपाईहरूलाई, तपाईहरूको नेट मात्र भए हुन्छ, वाइफाई छ भने तपाईँले फ्रीमा मेरो भिडियोहरू वाच गर्न सक्नुहुन्छ भन्दै आजलाई म यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।